नमस्ते सबैजनालाई। मेरो यो हुलिया देखेर तपाईहरुले अनुमान लगाइसक्नुभयो होला म यति बेला कहाँ छु भनेर। म इन्डोनेसियाको एउटा टापु बाली भन्ने ठाउँमा छु। धेरैजनालाई त्यो ठाउँको बारेमा धेरै जानकारी हुन सक्छ, तर पनि मलाई चाहिँ एकदम रमाइलो लागेर यो जानकारी थाहा नहुनेहरूको लागि लिएर आएको छु। इन्डोनेसिया आफैमा एउटा मुस्लिम कन्ट्री हो। मैले यो भिडियो हिन्दूको बारेमा बनाइरहँदा सबै धर्मलाई उत्तिकै रेस्पेक्ट छ, किनभने हाम्रो सबैभन्दा ठुलो र पहिलो धर्म भनेको मानवता हो। अनि त्यसपछि बल्ल यो धर्महरू आउँछ, हिन्दू, क्रिस्चियन, मुस्लिम, ज्युस, इसाई सबैजनालाई उत्तिकै सम्मान छ। यो इन्डोनेसिया आफैमा एउटा मुस्लिम कन्ट्री हो, तर यो बाली जुन विश्वकै पर्यटकको आकर्षणको केन्द्रबिन्दु हो, यहाँ चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट भनेको 85% भन्दा धेरै मान्छेहरू चाहिँ हिन्दू रहेछन्। मेरो पछि पछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यति राम्रो मन्दिरहरू, मूर्तिहरू, यो कलाहरू, you can come closer, यस्तो दामी छ कि यहाँनिर होइन। यो चाहिँ बालीको चाहिँ हाम्रो जुन इन्डिया नेपालमा मनाइने चाडपर्वहरूभन्दा थोरै फरक, अनि यहाँको हिन्दू धर्म पनि थोरै फरक होइन। यहाँ चाहिँ विशेष गरी त्रिदेवताहरूलाई ब्रह्मा, विष्णु, महेश्वरलाई बढी मान्ने, यहाँको आर्ट्स कल्चर होइन यति दामी छ कि तपाईँको यो बाली एउटा टापुमा मात्र 20,000 भन्दा धेरै मन्दिरहरू छन् क्या, मोर देन 20,000 टेम्पल्स होइन। अनि मलाई एकदमै रमाइलो लाग्यो होइन। प्रत्येक घरमा मन्दिर हुन्छ त्यहाँनिर होइन। यहाँनिर मैले चोक चोकमा जसरी हाम्रो नेपाल काठमाडौँलाई चाहिँ मन्दिरै मन्दिरको सहर भनिन्छ, यो बालीलाई चाहिँ मन्दिरै मन्दिरको टापु भनेर चिनिँदो रहेछ होइन। यहाँनिरको अर्को इन्ट्रेस्टिङ फ्याक्ट, एउटा 210 वर्षको एउटा बालिनी हिन्दू क्यालेन्डर हुँदो रहेछ होइन। त्यसमा 210 वर्ष हुँदो रहेछ र नयाँ वर्षको दिन विश्वभरि चाहिँ नयाँ वर्ष कस्तो हुन्छ भने हाम्रो नेपालमा पनि अन्य देशहरूमा पनि धुमधामका साथ हर्षोल्लासका साथ मनाइरहँदा बालीको नयाँ वर्ष चाहिँ नेपी न्यू भन्दो रहेछ होइन। त्यसलाई, त्यो परम्परालाई एकदम मौन के, सबै कुरा होल सिटी सटडाउन हुँदो रहेछ, होल टापु सटडाउन हुँदो रहेछ, लाइट बाल्न पनि नपाइने, काम गर्न नपाइने, एभ्रिथिङ एयरपोर्टदेखि लिएर सबै कुरा सटडाउन गरेर चाहिँ मौन रहेर चाहिँ त्यो नयाँ वर्ष मनाइँदो रहेछ। अनि त्यो कुराहरू लगायतको यो हिन्दू परम्परा देखेर मलाई एकदमै खुसी लाग्यो। यति धेरै मन्दिरै मन्दिर, प्राचीन कालका यी मन्दिर मूर्तिहरू संरक्षण गरेर राखिएको। हाम्रो नेपालमा जस्तो हरेक दिन पूजाआजा चाहिँ नहुने रहेछ, विशेष मन्दिरहरूमा चाहिँ हुने, अन्य मन्दिरहरूमा चाहिँ किनभने प्रत्येकको घरमा मन्दिर हुने भएपछि उनीहरूले घरमै पूजा गर्दो रहेछ। जता गए पनि यसरी संरक्षण गरेर राखेर हुन्छ नि विश्वभरिको पर्यटकलाई चाहिँ हिन्दू धर्मको यो कला, यो महत्त्व, यो हुन्छ नि यो सबै कुराहरू बेचेर चाहिँ विश्वभरको पर्यटकहरूलाई चाहिँ आकर्षण गरेको रहेछ। हामी हिन्दू भएको नाताले, हामी नेपाली भएको नाताले एकपटक चाहिँ धेरैजना त पुगी पनि सक्नुभयो होला, तर हजुरहरू चाहिँ एकपटक पुग्न पर्ने ठाउँ हो जस्तो लाग्यो मलाई चाहिँ। Thank you, नमस्ते।